कुराहरू छ भने भन्नुहोस्।
त्यस्तो गाउँमा त्यस्तो हुँदो रहेछ कि जब जुन दुखी छ उसले धेरै दुःख दिँदो रहेछ।
हजुर। त्यो हुन्छ। हजुर।
अब मलाई परेको कुराहरू अब म एउटा भाइ छ त्यहाँ, त्यो भाइ पनि गरिब नै छ।
हजुर। त्यो भाइ कस्तो खालको भाइ हो त्यो विस्तृत रूपले त्यो भाइले कहाँ भेटियो, कति वर्षको उमेरको भेटियो, कसरी घरमा ल्याइयो, त्यसको बारेमा पनि भन्नुहोस् बहिनी।
त्यो भाइ अब म यस्तै काम गर्दै गएको, ज्यामी काम गर्न, अनि म पोखरा पुगेको थिएँ।
हजुर।
पोखरा पुग्दा त्यो भाइ देखेँ अब बुढाको बानी नै त्यस्तै थियो, रक्सी खान्छ। अनि म बहिनीको उसमा नागरिकतामा पठाएँ पहिलोचोटि।
हजुर। हजुर। हजुर।
बहिनीले पठाउँदाखेरि मेरो बुढा झगडा गर्न गयो। अनि मेरो बुढीको अब किन तैँले मासिस् भनेर उसले त मैले हिसाब सब दिएको, मेरो बच्चाहरूलाई अनि मेरो बुढाले यति यति पैसा देस् भनेर म यसरी छुट्याएर दिएको।
हजुर।
उसले बहिनीले छुट्याएर दिँदा पनि झगडा गरेछ। अनि त्यसपछि म फेरि अर्कोचोटि म बुढाकै नाममा पठाइदिन्छु भनेर पठाएँ।
हजुर।
अनि बुढोले त
नमस्ते, नमस्कार। आज फेरि यहाँहरू माझमा भीम राई युट्युब च्यानल मार्फत म भीम राई आइसकेको छु। विभिन्न कलाकार, राजनीतिक क्षेत्रको देखि लिएर विभिन्न जनताको सुख दुःखको कुराहरू, विभिन्न अपडेटहरू लिएर विशेष यहाँहरू माझमा उपस्थित हुने गर्छु। आज पनि यहाँहरू माझमा केही एउटा दुःखद कुरा, एउटा हाम्रो नेपाली चेलीबेटीको पीडाको कुरा यहाँहरू माझमा लिएर आएको छु। पक्कै पनि सम्पूर्ण युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म स्वागत गर्न चाहन्छु। र यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर, सेयर गरेर, लाइक गरेर पक्कै पनि हामीलाई साथ दिनुहोला। यहाँहरूकै साथले गर्दाखेरि हामी सफल हुने हो, हाम्रो उद्देश्य पुरा हुने हो। र यस्तै विभिन्न मिठा मिठा रमाइलो कुरादेखि लिएर विभिन्न दुःखका कुराहरू हामी लिएर आइराख्नेछौँ। आज चाहिँ हामीसँग हुनुहुन्छ एकदमै दुःखी हाम्रो चेली हुनुहुन्छ। हाम्रो प्युठान जिल्ला नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 मा
हजुर, माइक
माइता रहेछ उहाँको। विशेष गरी बहिनीको घर चाहिँ
मेरो भुइँ सेउलीबाङ पर्छ, नौबहिनीमै पर्छ, प्युठान हजुर।
प्युठान जिल्लै नौबहिनी गाउँपालिकामै नै उहाँको घर पनि, माइत पनि त्यहीँ रहेछ।
हजुर
उहाँको दुःखद कुराहरू हामी लिएर आउनेछौँ। उहाँको लगभग 3 बहिनी, ए 2 भाइ 1 बहिनी नानीहरू पनि भइसकेको छ र अहिले उहाँको साथमा श्रीमान पनि हुनुहुन्न।
हजुर।
यस्तै उहाँकै मुखदेखि, उहाँकै मुखारबिन्दुदेखि हामी दुःखको कुराहरू सुन्नेछौँ र सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू अन्तिमसम्म भिडियो हेरेर प्रतिक्रियाहरू दिनुहोला र यस भिडियोलाई सेयर पनि गरिदिनुहोला। अहिलेको लागि हामी यस च्यानलमा बहिनीलाई स्वागत गर्न चाहन्छौँ। बहिनीको नाम परिचयहरू दिनुहोस्।
हस्, मेरो नाम मिना बुदामगर, म मेरो घर प्युठान नौबहिनी छ, माइतदेखि हजुर माइतीमा बस्छु।
हजुर। प्युठान नौबहिनी छ। हजुर। अहिले विशेष गरी मैले यस काठमाडौँ बल्खु चोकको हाम्रो अनुभव थकाली भान्सा घरमा बहिनीलाई विशेष भेट्ने अवसर मिलेको छ। यहाँ चाहिँ स्पेसल्ली हाम्रो प्रोभाइडर, हाम्रो हास्य कलाकार, त्यसै गरी हाम्रो कुरीकुरी टेलिसिरियल निर्माता पनि हुनुहुन्छ सुमन मगर दाईले यहाँ आश्रय दिनुभएको छ बहिनीलाई। यहाँ खाना बस्नदेखि लिएर सबै काम पनि दिनुभएको छ र विशेष गरी उहाँले त्यो तरिकाले सहयोग गर्दै हुनुहुन्छ र सहयोग गर्ने महानुभावहरूले पनि यहाँहरूले पक्कै पनि कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। बहिनीको कथा कहानीतिर हामी लाग्छौँ। बहिनीको बिहे चाहिँ कहिले भयो?
बिहे त 63 सालमा।
63 साल।
हजुर।
बिहे भइसकेपछि को तपाईँको दुःखको कुराहरू, रमाइलो कुराहरू के छ त्यो सर भन्नुहोस् न।
रमाइलो त अब के हुनु छ, धेरै नै दुःखै छ, दुःखै दुःख।
हजुर हजुर, एकदम के कारणले दुःख भयो त?
पहिले
श्रीमान कस्तो खालको हुनुहुन्थ्यो?
श्रीमान अब हेर्दालाई शरीर राम्रो थियो, अब जिउडाल मिलेको थियो, तर व्यवहार राम्रो थिएन।
हजुर हजुर, व्यवहार कस्तो थियो?
जहाँ रक्सी खाने, घरमा अब त्यस्तो नहेर्ने, बच्चाहरू नहेर्ने।
हजुर,
मलाई
के कारणले नहेर्नु भएको? उसकै आफ्नै गल्तीको कारणले हो कि बहिनीले पनि केही गल्तीहरू गर्नुभएको थियो कि के कारणले हो?
आफ्नै मेरो गल्ती त अब खै केही पनि थिएन। अब मलाई आफैले अब गल्ती गरिनँ जस्तो लाग्छ, खै उसलाई थाहा होला।
हजुर हजुर हजुर
ऊ घरै नआउने, अब जहाँ छ जहाँ रक्सी खाने बस्ने, जहाँ काम गर्यो त्यहीँ बस्ने।
हजुर। बहिनीले बिहे 63 सालमा गर्नुभयो होइन?
हजुर।
63 सालमा बिहे गरेदेखि नै श्रीमानको बानी नै त्यस्तै, घरमा नबस्ने, जाँड रक्सी खाएर बाहिर बाहिर घुम्ने, घरमा खर्च काम नगर्ने, खर्च नदिने, त्यस्तो खालको।
बानी नै त्यस्तै थियो, घरमा नबस्ने। हजुर हजुर। म चाहिँ दोस्रो बिहा हो बुढाको।
हजुर हजुर
पहिलो बुढी पनि अब त्यस्तै कारणले होला अब हिँडेको, पहिलोदेखि नै छ।
हजुर। ए भनेपछि तपाईँको श्रीमानले तपाईँ बहिनीलाई चाहिँ दोस्रो बिहे गरेको, पहिलो बिहे पनि जेठी पनि छोडेर जानुभएको।
दोस्रो। हजुर हजुर। हिँडे जानुभयो।
दर्शक महानुभावहरू, यहाँहरूले सुन्दै हुनुहुन्छ, बहिनीको एकदमै दुःखनीय कुरा छ। 63 सालमा बिहे भइसकेपछिको उहाँको पीडाहरू हामी ओकाल्दैछौँ, पक्कै पनि सुनिदिनु होला। र बहिनीको बिहे भएदेखि नै बहिनीको सुखको दिनहरू आएन। दोस्रो बिहे जुन उहाँको श्रीमानले बहिनीलाई कान्छी बनाएर चाहिँ घरमा भित्राउनु भएको थियो, भित्रिसकेपछि बहिनीको दुःख सुरु भयो। दुःख सुरु कसरी भयो भनेदेखि अब घरमै खाना, जाँड रक्सी खाने, घरमै नआउने, बाहिर बाहिर बसिदिने, काम नगर्ने, घरमा खर्च नदिने, घरमा आएर कुटपिट गर्ने, यस्तै यस्तै कुराहरू बहिनीको कुराहरू मैले सुनिराखेको छु पक्कै पनि। त्यसपछि अनि बहिनी के त्यसै सहँदै बस्नुभयो? कहिलेसम्म, कति वर्ष श्रीमानसँग बस्नुभयो त?
म बसेँ कति अहिले 9 वर्षसम्म म पर्खेर बसेँ।
9 वर्ष।
हजुर।
बुढैसँग साथमा चाहिँ कति वर्ष बस्नुभयो?
बुढोसँग साथमा 9 वर्ष बसेँ, त्यस्तै अब सुध्रिन्छ होला भन्दै बस्दै गरेँ।
हजुर,
त्यसपछि अब अहिले चाहिँ बसेको छैन। अनि आफू हजुर आफै बुढो अब खै कता।
9 वर्ष साथमै बस्नुभयो। 9 वर्षमा नानीहरू कतिवटा जन्मिए?
नानीहरू 3वटा छन्, 3वटा जन्मे।
3वटा छन्, दुईटा छोरा एउटा छोरी।
हजुर हजुर, एउटा छोरी।
दर्शक महानुभावहरू, पक्कै पनि यहाँहरूले सुन्दै हुनुहुन्छ, बहिनीको एउटा आश, मान्छे सास रहन्जेल आश हुन्छ भने जस्तै बहिनीको लगभग श्रीमान सुत्रिन्छ कि भनेर 9 वर्ष त उहाँले दुःख कष्ट गरेर भए पनि श्रीमानसँगै बस्नुभएछ। 9 वर्ष बसिसकेपछि श्रीमान सुत्रिने छाँट नदेखिसकेपछि बहिनीले उहाँ फेरि आफ्नै तरिकाले चल्न थाल्नुभएछ। बहिनी त्यसपछि चाहिँ 9 वर्षसँगै बसियो। 9 वर्षभित्रमा बहिनीहरूको दुईजना बाबु एउटा नानी जन्मियो होइन। त्यसपछि बहिनीले कतातिर के गर्नुभयो त? अनि आफैले कमाएर छोराछोरी पाल्ने काम गर्नु के गर्नुभयो त्यो एकचोटि भनिदिनुहोस्।
हजुर, म कमाउँछु, अब म आफै मेरो बच्चाहरूलाई पाल्छु भनेर म विदेश पनि गएँ।
विदेश कसरी जानुभयो नानीहरू छोडेर? एक हजुर, कत्रो कत्रो नानीहरू थियो?
नानीहरू छोडेर सानो सानो नानी 1.5 वर्षको छोडेको, बोल्न पनि नजान्ने, हिँड्न पनि नसक्ने,
हजुर। अनि त्यो त्यत्रो सानो नानीलाई छोडेर विदेश जानको लागि के मनले मानो त बहिनीलाई?
नमानी नमानी भए पनि गएँ। अब बाध्यता हो।
बाध्यताले। अनि त्यो त्यति बेला नानी बाबुहरू कसले रेखदेख गर्नुभयो बहिनीको?
मेरो आमाले गर्नुभयो, माइतमा बसेँ।
हजुर, भनेपछि मामाले, नानीहरूको मामाले बोजूले गर्नुभयो।
आमा हजुर, मामा त सानै छ, आमाले बुवाले हेर्नुभयो।
हजुर। हजुर, एकदमै दुःखको कुरा छ हाम्रो बहिनीको। पक्कै पनि एउटा सानो काखमा भएको बालक, 1.5 वर्षको बालकलाई बहिनीले छोडेर बाध्यताले 9 वर्ष श्रीमानसँग सुत्रेला कि भन्ने हिसाबले बहिनीले आश गर्दा गर्दै नसुत्रिएपछि नानी बाबु, 3टा नानी बाबुहरूलाई जसरी पनि पढाउनुपर्छ, खुवाउनुपर्छ भन्ने हिसाबले बहिनीले त्यो बाटो रोज्न बाध्य हुनुभयो।
त्यसपछि एउटा सानो 1.5 वर्षको बालक आफ्नो मामा बोजूको आफ्नै आमाको काखमा छोडेर उहाँ विदेश पलायन हुनुभयो। विदेश पलायन भइसकेपछि के कसरी खर्च मेन्टेन गर्नुभयो? स्यालेरी कति थियो? अनि घरमा बुढोसँग कन्ट्याक्ट थिएन कि बुढोले खर्च पठाउनु भयो कि नानी बाबुहरूलाई मात्र खर्च पठाउनु के थियो?
म मेरो परिवार सबैले पठाउँछु भनेर गएँ। अनि पठाउँदाखेरि पनि बुढाले अब बुढाको बानी नै त्यस्तै थियो, रक्सी खान्छ। अनि म बहिनीको उसमा नागरिकतामा पठाएँ पहिलोचोटि।
हजुर हजुर हजुर
बहिनीले पठाउँदाखेरि मेरो बुढा झगडा गर्न गयो। अनि मेरो बुढीको अब किन तैँले मासिस् भनेर उसले त मैले हिसाब सब दिएको मेरो बच्चाहरूलाई अनि मेरो बुढाले यति यति पैसा देस् भनेर म यसरी छुट्याएर दिएको।
हजुर अँ अँ
उसले बहिनीले छुट्याएर दिँदा पनि झगडा गरेछ। अनि त्यसपछि म फेरि अर्कोचोटि म बुढाकै नाममा पठाइदिन्छु भनेर पठाएँ।
हजुर अँ अँ
अनि बुढोले त आफै खाइसकेछ, बच्चाहरूलाई पनि नदिइकन। अनि त्यसरी अब
अँ भनेपछि विदेशमा बहिनीले दुःख गर्दै बुढोलाई मात्र पैसा पठाउनु भयो, अनि घरमा यता नानी बाबुहरूलाई पठाउनु भएन?
हजुर। अनि नानी बाबुसहित बुढाको हातमा पठाउँदा बुढाले अब नानी बाबुलाई हेरेन, खर्च एक रुपियाँ नि गरेन।
बुढाले नानी बाबुहरूलाई एक रुपियाँ खर्च गर्ने,
अनि त्यसपछि मैले फेरि
जति विदेशमा बहिनीले दुःख गरेको त्यो नानी बाबुहरूले खान पाएन।
अनि त्यसपछि म 6 महिनादेखि फेरि मेरो नानीहरूको लागि पठाएँ।
ए 6 महिनासम्म चाहिँ बुढोको हातमा पठाउनु भयो। बुढोले नानीलाई खर्च नगरेको कारणले बुढोको हातमा नपठाई नानी बाबुहरूको खर्चको लागि पठाउनु भयो।
हजुर। मैले त्यसरी नानीले पठाउँदा बुढो फेरि रिसायो।
हजुर
त्यसपछि त्यहाँदेखि मैले फोन गर्दा पनि फोन नउठाउने, मसँग झगडा गर्ने।
अँ अँ
म माया लाग्थ्यो अनि म बोल्छु भन्दाखेरि मोबाइलहरू मेरो साथीहरूको मोबाइल खोसेर फालिदिने। अनि त्यस्तो गरेपछि म फेरि नानीहरूसँग मात्र बोलेँ, आमा बुवाहरूसँग बोलेँ।
अँ अँ हजुर
त्यसपछि अब हाम्रो त्यहाँदेखि नै भएन, हाम्रो
अँ एकदमै दुःखनीय कुरा छ। हाम्रो विदेश गइसकेपछि पनि हाम्रो हस्बेन्ड श्रीमानको हातमा पैसा पठाउँदाखेरि पनि नानी बाबु नहेरिसकेपछि नानी बाबुहरूको लागि खर्च नगर्ने भइसकेपछि फेरि नानी बाबुहरूको लागि आफ्नै नानीहरूको लागि उहाँले अर्कै तरिकाले नानी बाबुहरूलाई केही खर्च होस् भन्ने तरिकाले अर्कै तरिकाले उहाँले पैसा पठाउन थाल्नुभयो। त्यसपछि उहाँको श्रीमान बहिनीसँग बोल्न छोड्ने होइन, अब कन्ट्याक्टै नआउने, रिसाउने त्यो खालको व्यवहारहरू श्रीमानले गर्नुभयो भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्छ। एकदमै दुःखको कुरा छ। हाम्रो पक्कै पनि हाम्रो अहिले भनेपछि अहिले पनि कन्ट्याक्ट छैन बहिनीको। कन्ट्याक्ट नभएको कति भइसक्यो श्रीमानसँग?
कन्ट्याक्ट नभएको धेरै भयो।
धेरै भयो।
हजुर, विदेश गएदेखि नै अब 5 वर्ष भयो, तर
अब कहाँ के गर्दै हुनुहुन्छ भन्ने कुरा पनि जानकारी छैन। कतै साथीभाइहरूसँग त साथीभाइहरूले त भन्छ होला नि।
थाहा छैन। साथीभाइहरूले सोद्धा पनि खोइ कहाँ छ कहाँ छ, हामीहरूले पनि देखेको छैनौँ भन्नुहुन्छ। म विदेशदेखि
नेपालभित्रै त मान्छे त नहराउनु पर्ने, केही त गर्दैछ भन्ने जानकारी त अपडेट त पाउनु पर्ने।
खै अब बाहिरदेखिको मान्छेले चिन्दैन होला, घर गाउँको मान्छेहरूले हामीले देखेको छैनौँ भन्नुहुन्छ। मैले चाहिँ हजुर गाउँमा हुनुहुन्न, कतै बस्नुभयो होला, अब खै थाहा छैन।
भनेपछि गाउँमा हुनुहुन्न उहाँ? ए हजुर, एकदमै दुःखको कुरा छ। त्यसपछि अब विदेश गएर पनि उहाँले दुःख गर्दाखेरि पनि बुढो सुध्रेला भनेर उहाँले पैसा पठाउँदा पठाउँदा नानी बाबुहरूको हातमा मुखमा नपरिसकेपछि उहाँले फेरि पनि अर्कै तरिकाले उहाँले नानी बाबुहरूले खर्च पठाउन थाल्नुभएछ। दुःखको कुरा छ एकदमै। अनि त्यसपछि कति वर्ष विदेश बस्नुभयो अनि कति वर्षमा फेरि नेपाल आउनुभयो?
म 2 वर्ष मात्रै बसेँ। म बस्थेँ होला धेरै जसो, बच्चा सानो थियो, बच्चासँग बस्न नपाइने अनि धेरै टेन्सन भयो। अनि फेरि म घर आएँ। घर आउँदा पनि बच्चाहरूलाई हेर्दा अब अर्कै हुँदो रहेछ कि आमाले छोएपछि बच्चाहरू पनि नराम्रो भएको है त्यस्तो।
अँ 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 अँ
अनि फेरि जानु मन लागेन। अनि 1 महिना जति बच्चाहरूसँग बसेँ। अनि म गएँ अरू गाउँतिर काम खोज्न गएँ,
हजुर।
गाउँ छोडेर अनि काम गर्दै आइरहेको छु। कहिले ज्यामी काम, कहिले जे मिल्छ उही काम गर्दै आएको छु।
काठमाडौँ ए विदेशदेखि घर आउनुभएको कति वर्ष भयो तपाईँ?
अहिले 3 वर्ष हुन्छ।
3 वर्ष भयो।
हजुर
3 वर्षभित्रमा फेरि गाउँमै घरमै बसेर नानी बाबुहरूसँगै बसेर तपाईँले दुःख गर्न थाल्नुभयो, जे काम पायो त्यही गर्न थाल्नुभयो होइन त?
हजुर, म जे काम पाइन्छ मेरो शरीरले सके जति म काम गर्छु।
ज्यामी काम, कहिले ज्यामी काम, जे पनि गर्नुभयो तपाईँले।
हजुर।
एकदमै दुःखको कुरा छ हाम्रो दर्शक महानुभावहरू।
नानी बाबुहरूको लागि भए पनि उहाँले जे काम पाए पनि त्यही गर्ने तरिकाले उहाँले आफ्नो शरीरले भ्याएसम्म उहाँले काम गर्दाखेरि पनि अझै कठिनाइ स्थिति भइसकेपछि अनि काठमाडौँ कसरी आउनुभयो, किन आउनुभयो, कुन तरिकाले यो लकडाउनको बेला आउनुभयो, यो विस्तृत रूपले तपाईँले भनिदिनुहोस् होइन हाम्रो दर्शक महानुभावहरूलाई। जस्तै मानिलिउँ गाउँ समाजले कुन तरिकाले कुन नजरले एक्लो भइसकेपछि हाम्रो नेपाली सोसाइटी पनि त्यस्तै छ कति ठाउँमा होइन, अब गरिब निमुखा एक्लो मान्छेलाई हेप्ने, नराम्रो दृष्टिले हेर्ने त्यो त छँदैछ नै। यो हामीले मैले मात्र होइन सबैले त्यो अवलोकन बुझ्ने कुरा नै हो पक्कै पनि। बहिनीलाई यो काठमाडौँ आउनुको मेन कारण, बहिनी काठमाडौँ कसरी आउनुभयो त्यो विस्तृत रूपले हाम्रो दर्शक महानुभावहरूले भन्नुहोस्।
अब पहिले त लकडाउन नहुँदासम्म हल्का गाउँमा पनि काम हुन्थ्यो, अलिअलि अब खर्चहरू जुटाइन्थ्यो।
हजुर। अँ
अब लकडाउन भएपछि घरै बस्ने, घर बस्दा पनि गाउँमा पनि अब आफन्तीहरूले पनि एक्लो भएपछि धेरै कुरा गर्ने, अनि मलाई फेरि अब झ्याउ लाग्यो, बच्चाहरू पनि पाल्नु पर्यो।
अँ अँ हजुर
लकडाउनभित्र बस्दा केही केही भयो भएन, अनि म अब जानु पर्यो काम खोज्दै भनेर अब यहाँसम्म आइपुगेँ।
हजुर।
गाउँ
भनेपछि गाउँमा कसरी नराम्रो दृष्टिले कसरी हेर्थ्यो त, त्यो विस्तृत रूपले भन्नुहोस् त।
श्रीमान नभएको महिलालाई धेरै कुरा गर्दो रहेछ आफन्तीलेहरू, आफ्नो दाजुभाइहरू अलि पराईतिरको मान्छेहरू आउँदा पनि त्यसले यस्तो केटाहरू लिएर बस्यो, यस्तो गर्यो भन्ने, अनि यस्तो कुरा गर्दो रहेछ, यस्तो यातना दिने रहेछ, आफूमाथि आएर नि डम्काउने, अनि त्यस्तो यातना दिँदो रहेछ
हजुर हजुर। त्यस्तो खालको नियतहरू त्यस्तो। हजुर। भनेपछि गाउँघरको मान्छेले पनि कस्तो त्यो खालको यातनाहरू दिनुभयो भन्नाले कस्तो केही त्यस्तो खालको एउटा एकदम पीडादायक घटनाहरू छ, बहिनीले यातना दिएको कुराहरू छ भने भन्नुहोस्।
दिने। हजुर, त्यस्तो गाउँमा त्यस्तो हुँदो रहेछ कि जब जुन दुखी छ उसले धेरै दुःख दिँदो रहेछ।
हजुर। त्यो हुन्छ। हजुर।
अब मलाई परेको कुराहरू अब म एउटा भाइ छ त्यहाँ, त्यो भाइ पनि गरिब नै छ।
हजुर। त्यो भाइ कस्तो खालको भाइ हो त्यो विस्तृत रूपले त्यो भाइलाई कहाँ भेटियो, कति वर्षको उमेरको भेटियो, कसरी घरमा ल्याइयो, त्यसको बारेमा पनि भन्नुहोस् बहिनी।
त्यो भाइ अब म यस्तै काम गर्दै गएको, ज्यामी काम गर्न, अनि म पोखरा पुगेको थिएँ।
हजुर।
पोखरा पुग्दा त्यो भाइ देखेँ रुममा बसिराखेको, अनि
कहाँ बसिरहेको?
उहीँ पोखरा।
पोखरामा।
हजुर,
कति वर्षको?
त्यो मैले भेटेको त्यसलाई 16 वर्षको भेटेको।
हजुर।
अनि कपडाहरू पनि अब त्यस्तो न के अरे फोहोर बनाएर बसेको, के अरे सानो केही नभए जस्तो लाग्यो। अनि म भने त्यो घरभित्रलाई छोरा होला भनेर, दिदी यो भाइले किन यस्तो कपडाहरू नधोएर बसेको भनेर, होइन यो बहिनी यो त काम गर्ने भाइ हो, उसको आमा बा कोही पनि छैन गरे भनेर भन्नुभयो।
अनि अँ अँ अँ
अनि मैले फेरि धोइदिएँ, कपडा धोइदिएँ, अनि राम्रो गरेर बसेको।
अँ
उसले भनेको दिदी म तपाईँलाई धर्म भाइ मान्छु, धर्म दिदी मान्छु, म तपाईँ जहाँ जानुहुन्छ त्यहीँ जान्छु दिदी भन्यो।
अँ अँ हजुर
अनि म त्यस कारणले म फेरि मेरै छोरा जस्तै लाग्यो, मेरो छोराहरू जस्तो ढुक्क पाखा त्यस्तै लाएर अनि जाम हिँड के हुन्छ र त मेरो भाइ नै होस् भनेर मैले गाउँमा लिँदा अब सबै गाउँलेले भने, अनि यसले केटा लिएर बसेछ भनेर कति कुरा गरे।
हजुर। अँ अँ अँ
अनि त्यस्तो गरी गरी पनि बसेँ। मैले सधैँ काम गरेपछि के नै हुन्छ होला र भन्दै म जित्दै बसेँ।
हजुर। ए।
बस्दा पनि धेरै कुराहरू गरेँ। अनि धेरै कुरा गर्दा पनि अब लकडाउनमा पनि त्यस्तै भयो, दुःख नै दुःख छ नि। त्यसैले अब
त्यसपछि अब गाह्रो स्थिति भइसकेपछि अब पोखरादेखि त्यो भाइलाई एउटा धर्म भाइ मानेर तपाईँले घरमा ल्याउनु भयो, दुःख पाएको देखेर, आफ्नै छोरा सम्झेर।
म हजुर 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 आफ्नै छोरा
त्यसपछि गाउँघरको मान्छेले कुरा काट्ने अनि नराम्रो नियतले हेर्ने, त्यसपछि अब पैसाको पनि अभाव, नानी बाबुहरूले पाल्न पनि अभाव भएको कारणले गर्दा तपाईँ काठमाडौँतिर लकडाउनमा पनि तपाईँ आउनुभएको।
नहेर्ने। हजुर हजुर
कसरी आइपुग्नुभयो त लकडाउनमा? लकडाउनमा त गाडी पाउँदैन, हेर्नुहोस् सुरक्षाहरू पनि एकदमै गाह्रो छ, काठमाडौँभित्र न बाहिरदेखि भित्रिन एकदमै गाह्रो स्थिति छ, कसरी भित्रिनु भयो?
हजुर धेरै धेरै जसो त पैदलै हिँड्दै आएँ।
हजुर।
कहिलेकाहीँ अब टिप्परहरूमा धेरै टाढा त चढाउनु होइन, कहिले कहाँ झारिदिनुहुन्छ, कहिले कहाँ झारिदिनुहुन्छ, नचिनेको त्यतिकै हिँड्छु।
अँ अँ
अनि फेरि त्यसै गर्दै गर्दै आइपुगेँ। अनि
ए त्यसै गर्दा गर्दै यहाँ चाहिँ कसरी आइपुग्नु भयो?
कसरी यो हाम्रो दाइसँग चिनजान थियो कि यो हाम्रो?
दाइसँग चिनजान थिइनँ। अब यहाँ थकाली भान्सा घर लेखेको रहेछ।
हजुर।
मलाई सुनेको थिएँ कि पहिले नै म पस्नु त पसेको थिइनँ है। यो थकाली भान्सा घरमा त राम्रो राम्रो पाइन्छ अरे, मिठो मिठो खाना पाइन्छ अरे, नास्ताहरू राम्रो हुन्छ अरे, काम गर्न पाइन्छ, केही कामहरू दिलाउँछ अरे भनेको म उहीँ पाहाड घरमै सुनेको थिएँ, अरू अरूले भनेको सुनेको थिएँ।
काम गर्न पाइन्छ।
अनि त्यही पनि पस्छु भनेर पसेको नभन्दै दाइले अब भन्नुभयो बस्नुहोस्, मैले अब यो लकडाउनमा अरू सहयोग गर्न सकिनँ, खाना बस्नको लागि म सहयोग गर्छु भन्नुभयो सुमन दाइले।
ए, त्यसपछि बस्न थाल्नुभयो।
त्यसपछि बसेँ अनि
अब लकडाउन सकियो, लगभग अब सकियो नै होइन। लकडाउन पछि त अब तलब पनि दिनुहुन्छ होला होइन?
दिनुहुन्छ दिन्छु भन्नुभएको छ।
तलब पनि दिनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ।
हजुर हजुर
दर्शक महानुभावहरू, बहिनीको एकदमै दुःखनीय कथाहरू, दुःखनीय दिनहरूको कुराहरू हामी सुन्दैछौँ। पक्कै पनि अहिले हाम्रो विगतको कुराहरू उहाँले भन्दै आउँदै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो बल्खु, काठमाडौँको बल्खु चोकमा हाम्रो अनुभव थकाली भान्साघरमा उहाँको बसाइ छ। अब उहाँ अहिले यतै बस्नुहुन्छ, रुमहरू कहीँ लिनुभएको छैन?
हजुर, म यतै बस्छु। रुम छैन।
ए, रुम उहाँले लिनुभएको छैन। अहिले यतै हाम्रो थकाली भान्साघरमै बस्नुहुन्छ, यहीँ काम गर्नुहुन्छ। यो तरिकाले उहाँको दिनचर्या चलिराखेको छ। पक्कै पनि हाम्रो यसै प्रोभाइडर हाम्रो सुमन मगर दाई हुनुहुन्छ, उहाँको विशेष उहाँको मातहतमा बस्ने हुनुहुन्छ। उहाँले जस आश्रय दिनुभएको छ, उहाँको दुःख देखेर अब यो तरिकाले मैले सहयोग गरेँ भने राम्रो हुनेछ भनेर उहाँले आश्रय दिनुभएको छ। अबको बहिनीको योजनाहरू के छ? के बहिनीले के चाहन्छौ त बहिनी?
मैले त अब मेरो बच्चाहरू साथमा लिन पाएँ अनि पढाउन पाएँ।
हजुर।
म त अब यसै नै बिग्रिएँ, अब मेरो जीवन नै बिग्रियो। मेरो बच्चाहरूको लागि, मेरो बच्चाहरूको भविष्य नबिग्रोस्, मसँगै सँगै साथमा बस्न पाओस्, सधैँभरि कति म एक्लै बस्ने, बच्चाहरू एक्लै बस्ने भन्ने सोचाइ छ।
अब बच्चाहरूसँग बस्नु पाउने खालको जुन बहिनीको दृढ विचार छ, त्यस्तै श्रीमानसँग पनि फेरि भेट्न पाए, फेरि श्रीमानसँगै बस्न पाए भन्ने इच्छा आकाङ्क्षाहरू के छ बहिनीको?
जब उहाँले अब मलाई छोडेर जानुभयो, म मेरो मनदेखि नै जानुभयो भने उहाँ ठिकै छ, जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहुन्छ। म चाहिँ मेरो बच्चाको लागि र मेरो भविष्यको लागि, मेरो बच्चाको लागि मात्रै म हेर्न चाहन्छु। श्रीमान चाहिँ
भनेपछि अब श्रीमान मसँग नआए पनि हुन्छ भन्ने खालको बहिनीको कुरा।
मसँग अब नआए हुन्छ, मलाई अब त्यस्तो छैन। एकदमै मदेखि खुसी हुनुहुन्छ, टाढा भएपछि भनेपछि म किन अर्का खुसी खोज्न चाहँदैन म।
एकदमै दर्शक महानुभावहरू, बहिनीको कुराहरू योभन्दा अगाडिको कुराहरू पनि सुनिसक्नुभयो। अहिले बहिनीको विचारहरू पनि तपाईँले उहाँ बहिनीको आश भन्छ नि, मान्छेको सास रहन्जेलसम्म आश हुन्छ भने जस्तै उहाँको ठुलो मान्छेको ठुलो सपना हुन्छ, सानो मान्छेको सानै सपना हुन्छ। बहिनीको यति मात्र सपना छ, आफ्नो काखे बालकहरूलाई काठमाडौँमा सँगै ल्याएर गाउँ गयो, गाउँमा गाउँले समाजहरूले नै नराम्रो दृष्टिले हेर्छ। अब काठमाडौँ आयो, साथमा बालबच्चाहरू छैन, काठमाडौँमा बालबच्चा सँगै ल्याएर आफूले बरु आधी पेट भए पनि सँगै खाएर एउटा सानो सरकारी स्कुलमा मैले पढाउन सकेँ भने ठुलो कुरा मेरो लागि त्यही हो भन्ने बहिनीको आश छ। पक्कै पनि दर्शक महानुभावहरू, यहाँहरूले यो भिडियोलाई सेयर सब्सक्राइब गरेर अगाडि बढ्नुले यहाँहरूको एक एक सेयरले गर्दाखेरि बहिनीको सहयोगी मनहरू भएको ठाउँमा यो भिडियो पुग्नेछ। यहाँ र सहयोगी मन हुने मान्छेहरूले पक्कै पनि हामीले आशा छ सहयोग गर्नुहुनेछ भन्ने आशा छ। र मैले पनि मैले सक्ने बहिनीलाई साथ सहयोग दिइराखेको छु, गरिराखेको छु र अझै सहयोग राम्रो होस् भनेर मैले यो तरिकाले भिडियो बनाएर मैले यो जुन युट्युब च्यानल मार्फत विभिन्न पेज मार्फत प्रमोट पनि गरिराखेको छु, भिडियो पनि मैले अपलोड गरिराखेको छु। र सम्पूर्ण हामी देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले यो दुःखलाई बुझिदिनु होला। यहाँहरूले एक सेयर भए सहयोग गर्न नसके पनि एउटा सेयर गरेर यहाँहरूले सहयोग गरिदिनु होला। र हामी अन्तिम अन्तिमतिरै पुगिसकेका छौँ। दर्शक महानुभावहरू, बहिनीको विशेष इच्छा आकाङ्क्षा यहाँहरूले बुझिसक्नुभयो। अन्तिममा बहिनीले के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभाव नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ? अब आफ्नो श्रीमानलाई के भन्न चाहनुहुन्छ विस्तृत रूपले बहिनीले मिलाएर भनिदिनुहोस् एकचोटि।
दर्शकहरूले अब सहयोग गर्न चाहनुहुन्छ भने मेरो बच्चाहरूको लागि अब सहयोग जति सक्दो सहयोग गर्नुहोला भन्न चाहन्छु। मेरो श्रीमानको लागि अब जहाँ हुनुहुन्छ खुसी रहनुहोला। म चाहिँ अब मेरो बच्चाको भविष्यको लागि हिँड्छु। अब मेरो अब तपाईँले छोडेर जानुभयो म।
म सायद काठमाडौँमै बहिनी बस्नुहुन्छ होला होइन? अब दुःख गरेर भए पनि नानी बाबुहरूलाई अब सहयोग मिलेसम्म आफै कमाएर केही कमाउनु भयो भनेदेखि पनि नानी बाबु काठमाडौँ।
हजुर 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 हजुर। म पनि कोसिस त गर्छु, कमाउँछु।
हजुर।
अब परिस्थितिले कस्तो बनाउँछ पछि।
फेरि अब श्रीमानसँग जुन छोटपत्र त भएको छैन होइन?
म छोटपत्र भएको छैन,
छोटपत्र नभइसकेपछि त कस्तो अलिक अप्ठ्यारो कुराहरू भोलिको दिनमा सिर्जना हुँदैन?
केही अप्ठ्यारो छैन। अब उहाँहरूले अब खुसीले हिँडेपछि मलाई केही अप्ठ्यारो हुन्छ र? मैले त्यस्तो अप्ठ्यारो पनि पारेको छैन।
घरमा अंशबन्धहरू के छ?
घरमा अंशबन्ध त थियो, आफै बेच्नुभयो, अहिले छैन।
हजुर। त्यो पनि श्रीमानले सबै बेचेर खाइसक्नुभयो।
हजुर
त्यो वास्तविक हो? बहिनीले जे बोल्नुभएको वास्तविक हो?
हो, वास्तविक हो। अब छैन, अब यो एक अंश छ, त्यो अंश पनि पास नगरेको छ। अब
एक अंश भन्नाले कस्तो एक अंश?
यो उहाँको अंश होइन, पछाडि किनेको छ।
पछाडि किनेको भन्नाले कसले किनेको?
हजुर,
श्रीमानले किनेको कि बहिनीले?
मैले किनेको।
आफैले किन्नुभयो?
हजुर, श्रीमानसँग सल्लाह गरेर किनेको, तर पैसा चाहिँ उहाँको होइन।
नाम चाहिँ कसको नाममा छ?
नाम अब मेरै नामदेखि किनेको, पैसा अब छैन, पास गर्नु पनि त्यत्तिकै छ। त्यो पनि अब जान्छ होला, अब धेरै वर्ष भइसक्यो, मैले निकाल्नै सकेको छैन।
भनेपछि तपाईँले विदेशमा दुःख गरेर आउनु कमाएको पैसाले म नानी बाबुहरूले जोड्छु भनेर किन्नुभएको, किनेर पनि पास गर्नुभएको छैन।
हजुर हजुर हजुर।
अनि त्यो मान्छे पास जसको नाममा छ त्यो मान्छेले के खबर गरिराखेको छ, पास गरेर लानुहोस् भनेर भन्नुहुन्छ कि?
पास गरेर लानुहोस् भन्नुहुन्छ, तर मेरो सकता छैन बच्चाहरू पाल्ने कि बच्चाहरू पाल्न ढोगढोग गाह्रो छ। झन् सम्पत्तिहरू पास गर्न झन् धेरै गाह्रो छ।
एकदमै परिस्थिति गाह्रो छ।
हजुर
दर्शक महानुभावहरू हेर्दै हुनुहुन्छ, यहाँहरूले हाम्रो मिना बुढाथोकी बहिनी हुनुहुन्छ, हाम्रो प्युठान जिल्ला नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 उहाँको विशेष घर र माइत पनि त्यहीँ, घर पनि त्यहीँ हो बहिनीको।
हजुर।
पक्कै पनि ल अन्तिममा यहाँ बहिनीले पनि यहाँहरूलाई सहयोगको कुरा पनि गर्नुभएको छ। यो स्क्रिनमा बहिनीको नम्बर पनि म दिनेछु। यहाँहरूले मलाई नभएर बहिनीलाई नै तपाईहरुले सहयोग गर्ने इच्छा राख्नुभयो, सहयोग गर्न चाहनुहुन्छ भने बहिनीकै नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। पक्कै पनि दर्शक महानुभावहरूले म यो बिन्ती बिसाउन चाहन्छु र मैले सक्ने मेरो मातहतदेखि म पनि बहिनीलाई मैले सक्ने सहयोग गर्नेछु र हामी सम्पूर्ण नेपाली जनताहरू सहयोगी मनहरू मिलेर यस्ता हाम्रो नेपाली चेलीबेटी दुखी नेपाली चेलीबेटीहरूलाई सहयोग गर्नुपर्छ भन्ने दृढ विश्वासका साथ आजको हाम्रो बसाइ हाम्रो यो भिडियो अन्त्य गर्न चाहन्छु। फेरि पनि यस्तै विभिन्न दुःख सुखको कुराहरू।